आज चाहिँ मेरो बाइक पूजा गर्ने दिन है। बाइक किनियो, अब बाइक पूजा गरेर मात्र चलाउनु पर्ने हुन्छ एउटा। ल ल भाउजू, अब के के लिनुपर्ने हो लिनु पर्यो है। भद्रकाली मन्दिरले सबैजना रक्षा गरून्, शुभकामना पुगोस्। शम्भु। बाइक पूजा भन्ने काम धमाधम भइरहेछ। यस्तो दामी देखेको कि गाइस, हेर्नु न, आमामामामामा, बाइक त दुइटै अक्का देखिरहेछ।
त्यो पर्दैन
फाइनली गाइस बाइकको पूजा सकिसक्यो। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri, Yokma lover. अनि आज पनि आइसक्यो नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। अनि आज चाहिँ जस्ट बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गरेर चाहिँ एकदम चिटिक्क परेर चाहिँ नेक्स्ट लेभलको फर्ममा म आइसकेँ, किनकि आज चाहिँ मेरो बाइक पूजा गर्ने दिन है। बाइक किनियो, अब बाइक पूजा गरेर मात्र चलाउनु पर्ने हुन्छ। एउटा हाम्रो धार्मिक विश्वास अनुसार चाहिँ हामीले बाइक पूजा गर्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दा चाहिँ हाम्रो बाइक पूजा गर्नलाई चाहिँ हामी निस्किन लागेको। अनि त्यही हो, अघि नै निस्किनु चाहिँ, तर उतापट्टि हाम्रो सामानाजीको पनि बाइक पूजा गर्ने रे। सो हाम्रो सामानाजी चाहिँ उता पुगिसक्नु भएछ, अनि उता लाइन छ अरे क्या, अनि आनन्दले आउँदा आउँदा हुन्छ भनेर चाहिँ भन्नुभयो। त्यो कारणले गर्दा चाहिँ अब आनन्दले जाउँ न त होइन, त्यहाँ गएर एकछिन टाइम लाग्ने हो भनेर चाहिँ हामी यहीँ बसेको। अनि हाम्रो अङ्कित भान्जालाई पनि उतै गएर भेट्ने प्लानिङ थियो, तर हाम्रो अङ्कित भान्जा पनि भर्खरै आइपुग्ने भइसक्यो। यतै बाइक पूजा गरेको छैन तिम्रो पनि होइन?
छैन नि,
अनि अस्ति गर्नु पर्दैन, तिमीले किनेको बाइक त धेरै भयो त। अनि
तिमीले बाइक किन्यौ, मैले बाइक
मैले भन्दा 15 दिन अगाडि किनेको तिमीले।
किनेँ, तर मलाई मनमा के थियो, के छ, मेरो साथीले जुन दिन बाइक किन्छ त्यो दिन मात्र पूजा गर्छु, बुझ्यौ? त्यो भनेको थियो।
खै
त्यही भएर हो म तिमीलाई वेट गरेर सँगै पूजा, सँगै प्रगति गरिँदैछ, सँगै पनि पूजा गर्नु पर्यो नि त।
ल ठिक छ ठिक छ। भान्जाले पनि बाइक ठिक्क टल्का ल्याइसक्यो। हाम्रो भान्जाको बाइक पनि बिस्ट पो हो त यार, NS 200 त बिस्ट हो नि बाइक त होइन। चलाउँछ चलाउँछ भान्जी तिमीले?
चलाउँदैन, चलाउनु भन्छ।
हल्का अलिकति दौडाउ न, दौडाउ न अलिकति, गियरमा हालेर अलिकति अगाडि लिएर आउ न।
अलि त्यो त्यहाँ छिट्लाउ है भन्दैछु, त्यहाँ त अब छिट्यो भने त बुढ्यो, फेरि कुदिहाल्छ। ए आउँछ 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 आउँछ।
अनि चिटिक्क परेर चाहिँ हाम्रो भान्जी पनि
घुमाउनु पर्छ भनेर
खै ब्रेक कुन हो? ब्रेक चाहिँ कुन हो?
आम्बो
के हो?
ब्रेक कुन हो?
कस्तो चिटिक्क परेको देखिरहेछ।
ब्रेक यहाँ आउ न।
यो त क्लास हो, यो
ब्रेक हानेर कुदाउने रे, ब्रेक हानेर बटारेको रे, क्लच समात्यो अरे,
क्लच समाएर भन्न खोज्यो होला नि त उसले, कहिले काहीँ बिर्सिनु पनि सक्छ, मैले त बिर्सिनु सक्छ, तिमीले बिर्सिनु सक्छ घरिघरि।
ब्रेकै भने
अनि जे होस् मेरो बाइक पनि एकदम टिलिक्क टल्किएको छ। बिहानै दाइले लिएर गएर चाहिँ धोएर लिएर आइसक्यो है, आनन्दले धोएर लिएर आइसक्यो।
मैले त भेट्छु।
वाउ, तर भान्जीलाई सुहाउँछ नि, भान्जीलाई सुहाउँछ।
डुका है, डुका सुहाउँछ है।
होइन एनएसमा पनि सुहाउँछ नसुहाउने भन्ने होइन, तर भान्जीको पनि फेभरेट चाहिँ डुकै हो अरे भन्ने कुरा सुनेको थिएँ क्या, त्यही भएको कारणले गर्दा चाहिँ सुहाउँछ क्या उसलाई पनि
मेरो पनि फेभरेट
उनीहरू
होइन। भान्जी तिमी आफैले भने नि त, अस्ति नै भने नि त डुक मलाई मनपर्छ भनेर।
मलाई डुक मनपर्छ क्या खासमा त, तर एनएस पनि बब्बालै
दामी छ त एनएसको लुक्स पनि, धोएपछि त झन् अहिले त अक्खा भएछ अनि कुदिहाल्छ नि, अनि रागो हो यो पनि, अनि डेन्जर छ ल हाम्रो भान्जाको पनि है।
कुद्दा नि कुद्न नि बब्बाल कुद्छ। अनि
अनि ठिक छ नि अरू त?
यस्तो हो क्या, ठिकै छ। यस्तो हो क्या, यो डुक हो होइन, यो एनएस हो होइन, 200 सिसी हो क्या दुइटै फेरि।
200 सिसीको अलिकति दाम चाहिँ अलिकति हो नत्र।
त्यही भएर के दाम अलिकति फरक हो। ए अनि मैले सोधेको, मेरो अघि फुल हाफ इन्जिन बनाउनु कति लाग्छ भनेको 25,000 लाग्छ अरे, अनि डुकको चाहिँ कति लाग्छ भनेको 40,000 लाग्छ अरे हाफ इन्जिन बनाउनु।
अनि ए हतपति बिग्रिँदैन बिग्रिँदैन नि त फेरि भान्जा,
बिग्रियो भने बिग्रियो भने ला गयो भने बनाउने के नभए मान्छे आइफोन 16 बेचेर बनाउने नि म
बिग्रियो भने बनाउने नि के हो नि त, अनि बिग्रियो भने बनाउने नि, आइफोन बेचेर भने बनाउला नि बिग्रियो भने। फेरि अस्ति भर्खर किनेको कहाँ बिग्रिन्छ भन्छ, हावा गरेर एक हप्ता भएर किनेको।
अहिले त बिग्रिँदैन, मेरो त ठिक छ। अनि
ठिक छ ठिक छ ठिक छ। अनि हुन्छ नि, अब हाम्रो भाउजू पनि रेडी हुनु भइसक्यो है, भाउजूलाई पनि लिएर जानुपर्ने हुन्छ पूजाको लागि चाहिँ।
उतापट्टिको
बिचरा अस्तिदेखि नै हल्का हल्का बिरामी हुन्थ्यो, तर पनि अब बाइक किन्ने बेलामा लिएर गएको छ। भाउजूलाई दुःख दिएको त्यही भयो हामीले है। भाउजू पनि चिटिक्क परेर आउनु भइसक्यो, भाउजू स्टोरमा जानुहुन्छ। दाइ खोइ त? ए ल दाइ पनि आउँदैछ। अब गएर मजाले चाहिँ हामी बाइक पूजा गरेर आउनु पर्ने हुन्छ। हामी चाहिँ निस्किसक्यौँ, अनि भाउजू अगाडि अगाडि हुनुहुन्छ, हाम्रो अङ्कित अर्चिता पनि अगाडि अगाडि नै हुनुहुन्छ। हाम्रो भाउजू चाहिँ अलिकति बिस्तारै हिँड्नुहुन्छ, त्यो कारणले गर्दा अलिकति अगाडि नै हुनुहुन्छ, अलिकति अगाडि नै पठाइदिएको 5 मिनट अगाडि। अनि त्यही अङ्कित र अर्सिता अगाडि छन्, दाजुभाइ पछाडि ट्याक्क लाएर। आजको दिन पनि एकदम नेक्स्ट लेभलको छ है। त्यही नै हो, राति हल्का हल्का पानी छिटा जस्तो भयो त्यही भएर होला आज चाहिँ हल्का उज्यालो दिन छ। यस बाइक पूजा गर्न जान लागेको दिन एकदम उज्यालो दिन भयो। मौसमले पनि साथ दिइरहेछ, चिसो चिसो दिन छैन क्या, त्यो कारणले गर्दा मौसमले पनि साथ दिइरहेछ। ट्याक्क दाजुभाइ गएर बाइक पूजा गर्नुपर्ने हुन्छ। अनि अब दाइ हुँदा हुँदा म के राइड हान्नु होइन, दाइ हुँदा हुँदै के राइड हान्नु, दुईवटा बाइक किन लिएर जानु भनेर चाहिँ एउटै बाइकमा जान लाग्यो हामी। सो दाइले बाइक राइड हान्दैछ, म चाहिँ पछाडि यसो भिडियो सुडियो सुट हान्दै निस्केको। भान्जाको बाइक पनि टिलिक्क टल्किएको छ, रन के रहन्छ हाम्रो भान्जा पनि। यस भान्जाले पनि राम्रो गर्दैछ है, राम्रो हुनुपर्छ, सबैजनाले साथ सपोर्ट गर्नुपर्छ, त्यही नै हो। अनि राति राति आइपुग्यौँ हामी चाहिँ बाइक पूजा गर्नलाई चाहिँ भद्रकाली जाने है त। भद्रकाली गएर अनि बाइक पूजा आजा गरेर चाहिँ हामी फर्किनु पर्ने हुन्छ। फाइनली गाइज हामी चाहिँ आइपुगिसक्यौँ अहिले यता भद्रकालीमा। अनि हाम्रो सामनाजी चाहिँ आउनु भएर पनि फर्किसक्नु भइसकेको रहेछ है, अलिकति उहाँ हतार रहेछ क्या, फर्किसक्नु भएको रहेछ। अनि जस बाइक यता छ, पूजा गर्ने मारामार, गाडी बाइकहरू पूजा गर्ने मारामार हुँदो रहेछ। सो अब हामी पनि यसो पूजा आजा गर्नु लागेको। अब यता यसो सरसामानहरू किन्नु पऱ्यो सुरुमा, अनि त्यस पछाडि पूजा गर्नु पऱ्यो। जहाँ लिँदैन हुन्छ भाउजू, लिनु त सबैतिर लिनु मन थियो, अब के गर्नु है, सबैतिर लिनु मन थियो।
आमाकोमा
एक ठाउँमा लिने हो, अब के गर्नु, त्यही नै हो है। अनि मस्त पूजा हान्नुपर्ने हुन्छ। भद्रकाली मन्दिरले सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको सबै कुराहरू पुगोस्। मलाई थाहा थिएन यार यहाँभित्र यस्तो मन्दिर छ भनेर, फर्स्ट टाइम थाहा भएको मलाई यतातिर यस्तो मन्दिर छ भनेर। दामी मन्दिर रहेछ। आज शनिबारको दिन एकदम भिडाम भिड पनि छ। सो हाम्रो भद्रकाली मन्दिरले चाहिँ सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको चाहिँ सबै कुराहरू पुरा होस् है। त्यही नै हो। अब सुरुमा चाहिँ हाम्रो बाइक पूजाको कामहरू सघाउनु पर्ने हुन्छ, त्यसको लागि यसो के के किन्नुपर्ने हो। ल ल भाउजू, अब के के लिनुपर्ने हो लिनु पर्यो है। के गर्नु त भाउजू, तपाईँ नै हो लिने। ए ल गर्ने चाहिँ फेरि के हुन्न झन् है, फुलवाले भनेर झन् चिन्छ भान्जी।
के भन्छ झन् फुलवाली भनेर चिन्छ
अनि के छ अनि
भान्जा।
तिमीले त पूजा गर्नु मिल्दैन होला है,
झन् देखाएर होइन अलिकति बरु प्ल्याट्टै भाइरल भयो भने त, त्यो प्ल्याट्टै भाइरल भयो भने त भान्जा त्यो फुल बेच्नु पर्दैन नि।
तर राम्रै राम्रै हुनुहुँदो रहेछ क्या। होइन, यतिको फुल बेच्नलाई पनि फेरि ओहिरो लाग्न सक्छ फेरि त्यहाँ। तरकारीवाले जस्तो फेमस होला नि फुलवाली होइन भान्जा। हेत्तेरिका यस्तो हात पेन भइरहेछ यार। अनि यहाँनिर टर्को छ गाइस है। अब भाउजूले यहाँ सरसामान किन्दै हुनुहुन्छ, त्यस पछाडि मस्त हाम्रो ड्रिम बाइक पूजा गरिन्छ। त्यही नै हो। कमरिया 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 जय जय शङ्करा जय शम्भु शङ्करा होला होइन। ओ मेरा बोलाए भण्डारी।
राम्रो छ फुलवाली, फुलवाली राम्रो छ।
ओ पैसातिर है।
म जाउँ
ल एकछिन है साथी, म भिडियो
भाउजू
हजुर लिएर आउनु।
भाउजू लिएर आउँछ।
जे होस् फाइनल्ली है। अब यस्तो थियो, तिमीलाई पनि पहिलादेखि नै बाइक किन साथी, बाइक किन बाइक किन भनेर भन्थेँ म। तिमीलाई त आवश्यकता पनि थियो नि त तिमीलाई त होइन।
एनएसै मन पऱ्यो
अब जे जस्तो भए पनि अब मेरो थियो यताउति हिँड्नु त, तर सधैँ म तिमीसँग हुँदैन थिएँ। कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ, तिमी फ्यामिली भएको मान्छे होइन, एउटा साधन चाहिरहेको थियो, किन्यौ, खुसी लागेको थियो।
तिमीलाई नचाहिएर नि त्यो किन्यौ सोध अरू।
होइन नि, मेरो चाहिँ के कारणले पनि भने अब लङ टुरहरू निस्किनु पऱ्यो।
मलाई
मेरो बाइक त पुरानो लड्छ नि त, खासै भर थिएन नि त मेरो बाइकको त, के हुन्छ भनेर।
पनि हामी कहिले जाने, हाम्रो प्लानिङ के कसो छ भनिदेऊ न।
प्लानिङको अब मितिनी बाहिर जानुभयो, त्यही भएको कारणले गर्दा अलिकति डेट सर्यो अब होइन।
हामी पोखरा डेट सर्यो,
अब मजाले प्लानिङ गरेर राम्रोसँग जानुपर्छ। अब अहिले भर्खरै बाइक किनेर सबै कुरा एकैचोटि म्यानेज हुँदैन, अहिले छैन नि त्यति साह्रो, त्यही त म्यानेज गरेर जानुपर्ने हुन्छ।
आजको भोलि नै जाने हो त, 15-20 दिन एक महिनापछि जाने हो क्या।
त्यही हो, तिमीलाई पनि कङ्ग्रेचुलेसन, बाइक किन्यो।
तिमीलाई नि कङ्ग्रेचुलेसन। परेन
ल जाने नि, जाने जानु परिहाल्यो नि, तिर नजाने के ल्याङ गरेर हो।
होइन।
ल है त गाइस, पैसा चुक्ता हानेर बाइकको पूजाहरू सुरु हुन्छ। पूजाको सामानहरू चाहिँ हामीले किनिसक्यौँ। जस्ट हाम्रो पूजाको सामान चाहिँ यतातिर छ है। अब चाहिँ यहाँनिर चाहिँ जस्ट सुरुमा यतापट्टि पूजा गर्नुपर्छ अरे, केही कुराहरू चढाउनु पर्छ अरे, अनि त्यस पछाडि मात्र उता गएर पूजा सुरु हुन्छ अरे। सो त्यही भएर चाहिँ हामी यता मन्दिरमा आएको, हल्का अब प्याक प्याक नै छ, एकछिन वेट गर्नुपर्ने। ल है त, हाम्रो भद्रकाली मन्दिरले सबैजना रक्षा गरून्, सोचेको आँटेको पुगोस्। जय शम्भु। भित्र लाइन बस्यो, भित्रको पूजा आज चाहिँ टोटली सकिसक्यो। के के सरसामानहरू चढाउनु पर्ने रहेछ त्यो सामानहरू पनि टोटली चढाइसक्यौँ हामीले, अङ्कित भान्जा र मैले है। भित्र चढाएर लगभग लगभग 10-15 मिनट लाइन बसेर राउन्ड हानेर चाहिँ आएको। अब भित्र त क्यामेरामा चलाउन मिल्दैन त्यहाँभित्र होइन, अब के के कुराहरू हुन्छ। सो पूजाआजामा व्यस्त भइयो। अब त्यहाँ अब मनको शान्ति चाहियो नि त, त्यहाँ भिडियो ल्याएर भिडियोमा बोलेर बसेर भएन, मान्छेलाई डिस्टर्ब पनि हुन्छ भनेर चाहिँ भित्र भिडियो भएन। त्यही नै हो है। भद्रकाली माईले चाहिँ सबैजना रक्षा गरून्, सोचेको आँटेको सबै पुगोस्। अनि अब चाहिँ जस्ट हामी बाहिर जानुपर्ने हुन्छ, बाहिर गएर बाइक पूजाको कामहरू सक्ने। गर्मी लागेको छ यार गाइज, गर्मी लागेको छ। एकछिन लाइन बसेको त क्या हप कप भइरह्यो भने। ल अब चाहिँ हाम्रो बाइक पूजा हुनलाई सुरु भइसक्यो। यतापट्टि चाहिँ बाइक पूजा गर्नलाई सुरु भइसक्यो। अङ्कित भान्जा र मेरो दुईजनाको नै एकदम राम्रोसँग बाइक पूजा गर्नु पर्यो।
राम्ररी
अब त्यही नै हो, ग्रह दशाहरू पनि कटोस्, बाइकको पनि एकदम राम्रो होस्।
ग्रह दशा नि कटोस् है गुरु। मेरो अलिकति सानो सानो कुरा रिसाउने बानी छ कि मानिले
पानी तर्किदिनु यसलाई अलिकति हो।
बुवा, के अरे यो सासली चिन्ह बनाइदिनु है।
लु गाइस फाइनली आज जुर्यो है, शनिबारको दिन बाइक पूजा गर्नलाई हामी आइयो। हाम्रो यहाँ गुरुबाले अब मन्त्रहरू जपेर बाइक पूजा गरिदिनुहुन्छ। एकदम ह्याप्पी छु म है। बाइक किन्यो, बाइक किने पछाडि पूजा गर्नै पर्छ, त्यही भएर हामी आएको। भाउजू नि हुनुहुन्छ, अर्चिता पनि छ, सबैजना छौँ। ल है त गाइस, ल
छैन है बा, ल हिँड्नु बाबु, अब म खाना बाइक पूजा गर्छ अनि बाबा खाना
जय शम्भु, जय शम्भु।
हो र हो, हान्नुपर्छ है सबैजनाले।
मेहनत हार्डवर्क गर्नुहोस्।
मेहनत हाम्रो जारी छ। हो
ठिक छ, भाउजूले बनाउँदै हुनुहुन्छ ऱ्याप हानेर, अहिले ऱ्याप हान्न आएको।
मान्छे चाहियो रे।
दुईजना चाहिँ अब
हजुर। हो लो
अब हाम्रो काम सक्यो।
राम्ररी है, अगाडि छेउबाट
म पर्दैन,
हजुर पैसा मात्रै राखिदिनु
अहिले थोरै राख्नु न, अनि टिको राखिदिनु।
छैन, म चेक छैन।
ल अन्त त्यहाँ मेरो ब्यागमा छ कि 10 रुपियाँ जति ल्याऊ, 20 रुपियाँ जति
यहाँ पनि दिन्छ।
यहाँ ल यो लिनु ल, अहिले यो लिनु, अहिले टिको लगाइदिनु।
हजुर
नै गोत्र हो
नाम राखेको छैन अनि
ए
एउटाले बाइकको नाम राखेको छैन अरे, एउटा डुएट रे, डुएट रे, फेरि डुएट रे, एउटाले डुएट रे, एउटाले चाहिँ बाइकको नाम राख्नु बिर्सेछ, नामै राखेको छैन। एउटाले चाहिँ फेरि डुएट रे फेरि।
28।
त्यताबाट घुम्ने हुन्छ।
दुईटा हो।
उताचोटि यता नफर्किनु, तिनचोटि
घुम्नु घुम्नु तिनचोटि सुई उतैबाट आउनु, उतैबाट। तिनचोटि हो, तिनचोटि हो।
कतिचोटि भयो? दुईचोटि भयो। यस्ता लाटाहरू।
दुईचोटि मात्र भयो।
अब बाबु यतापट्टि आउनु।
सबै यहाँ माथि राख्नु एकदमै। अब यहाँ गाड्ने कुरो छैन यसो
बाइक पूजा हुने काम धमाधम भइरहेछ।
बुवा, शक्ति चिन्ह मेन भने त त्यो पाठ नभए त अरू हुँदैन नि त बुवा।
हजुर
हजुर
हो।
सतबिन्न सदन्ति देवसञ्जन्म
ल हाम्रो गुरुबाले मजाले पूजा गर्दै हुनुहुन्छ, हामीले पनि पूजा आजा गर्दैछौँ। यो राम्रो होस्, सोचेको आँटेको पुगोस्, त्यही नै हो गाइज है।
मङ्गलम भगवान् विष्णु
ल जय शम्भु जय शम्भु।
हरि कीटकर्ण देवता भ्यो न विश्वानि देव।
सरी रातो पनि हाल्ने होइन र? ए ओके ओके, रातो नै हाल्नुपर्छ क्या भान्जा, रातो पनि हालेर मजाले पूजा गर्नुपर्छ। जे होस् राम्रो भयो पूजा आज भयो है। धेरै जस्तो पूजा आज चाहिँ हाम्रो हुँदैछ, मजाले पूजा आजाहरू हुँदैछ। यसरी चढाइएको छ अहिले, योहरू बाँध्नु पनि पर्छ, उतापट्टि पनि छ है, देख्न सक्नुहुन्छ गाइजी। योहरू चाहिँ अब एकछिनमा यतातिर चाहिँ यो पनि कहाँ छ, यहाँ छ।
यस्तोमा बाँड्ने।
अनि योहरू पनि अहिले त चढाउनु पर्ने हुन्छ, बाँध्ने कुराहरू बाँध्नु पर्ने हुन्छ। यहाँ यस्तो बनिसकेको छ गाइज। फाइनल्ली गाइज बाइक पूजा भयो। यस्तो दामी देखेको कि गाइज, हेर्नु न, आमामामामामा बाइक त दुइटै अक्का देखिरहेछ है, कस्तो दामी। अघि पहेँलो मात्र, अहिले झन् रातो लाउँदाखेरि त लुक्सै एकदम नेक्स्ट लेभलको देखियो क्या। हेर्नु न, बल्ल पूजा गरे जस्तो भइरहेछ। ओ my God, यता पनि रातो चाहिँ लगाउन बाँकी छ। अनि त्यस पछाडि यो ध्वजाहरू बाँधेर चाहिँ हामीले यहाँनिर अरू यो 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 वाला चाहिँ हामीले लाउनु पर्ने हुन्छ, यो पनि लाउनु पर्ने हुन्छ, यहाँ ठ्याक्क बाँध्नु पर्ने हुन्छ है। यो एकदम गुड भाइ भइरहेछ, एकदम खुसी लागिरहेछ है। Thank you so much. यहाँसम्म आउनुमा तपाईँहरूले पनि एकदम ठुलो साथ र सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। म तपाईँहरूको यो गुण, यो साथ, यो सपोर्ट कहिले पनि बिर्सिँदिनँ। जबसम्म म हुन्छु, जबसम्म मेरो साथ हुन्छ, तबसम्म तपाईँहरूको माया पनि कमी नहोस् र मेरो माया पनि मैले गर्ने रेस्पेक्ट, तपाईँहरूलाई गर्ने रेस्पेक्ट पनि कहिले कमी नहोस्। त्यही हो गाइस, फाइनल्ली है त, फाइनल्ली बाइक पूजा हुँदैछ। बाइक पूजा, बाइक पूजा, बाइक पूजा भन्दा भन्दै फाइनल्ली बाइक पूजा हुँदैछ। जय शम्भु। यस
सुन्नु, यो गाडीबाट चार पौडी गाडी 3 महिना 6 महिना वर्ष लो अब यो गाडी हिसाब गर्नु होइन, म चाहिँ यो
चढेर कि
पैसा कहाँ राख्नुभयो? यो चार्जको पैसा
पैसा यहाँ छ, मसँग खुजुरै भएन।
ए एउटा मात्रै
एउटा यहाँ छ त, यो अहिले
100 रुपियाँ ल्याउँ त यहाँ चढाउँ भन्छ।
यो गाडीको इन्जिनमा राख्नु ल।
त्यतिकै न्युट्रलमा राखेर स्टार्ट गर्नु।
स्टार्ट गर्नुपर्छ गाडी। पैसा दिँदै गाडी यो पनि सानो खोल्नु स्टार्ट गर्नु ल, न्युट्रल गर। विषय उता पनि गयो। हो बस्नु अब दार्जिलिङको यहाँ त फोटो क्यामेरा हेरिहाल्छ है। हो
इन्जिनमा फुटाउने होइन होला, इन्जिनमा फुटाउने होइन, भुइँमा फुटाएर इन्जिनमा हाल्ने हो क्या पानी। घुमा ल घुमा, त्यो पर्दैन, माथि पर्दैन क्या, इन्जिनमा हो क्या। भयो भयो, माथि हेर्न हाल्न, इन्जिनमा भयो हुन्छ है।
उतापट्टि उयो कागती हेर्नु नि, कागती तल तल गाड्नु नि, कागती देखियो।
देखियो।
मेन भनेको त्यो पूजामा मेन भनेको अरू नगरे पनि यति गरेर
यता क्यामेरामा हेरेर हामी हेर्नुपर्छ। सिधा हेर्नु, सिधा आउनु एकदम आउनु बिस्तारै बिस्तारै दुवैजना एकचोटि आउनु बिस्तारै आउनु आउनु हो। विश्वकर्मा भगवानको
मामाले
ल भयो भयो। टिका सिका लगाएपछि हाम्रो पूजा आजाहरू सकियो त भाउजू?
सक्यो बाबु, सक्यो।
Thank you so much आउनुभयो।
उहाँले लगाइदिनुहुन्छ अनि तपाईँहरूले लगाइदिनु सक्यो।
बिरामी भई भई बाइक चलाउनै आउनुभयो, अहिले पनि खासै सन्चो नभएर पनि कामसाम छोडेर आउनुभयो। Thank you so much तपाईँलाई है त, धेरै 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 धन्यवाद।
ल तपाईँको खुसी नै मेरो खुसी हो।
परमेश्वर भगवान्
ओम भगवान शक्तिकना अब सदा सर्वदा विष्णु उठिकन सदा कल्याण सम भौम बुध गुरु शुक्र शनि राहु नवग्रह शान्ति सामत
हो, सम्झाउनु पर्ने।
त्यो शनि ग्रह च्यापेको तर अहिले त्यस्तो छैन है।
वर्तोना सम्भव शान्ति सदा वसुकन्दा भगवान शिशुमा देवीमा सर्व सदा चन्दनं प्रत्यायु पवित्रं वादनं सनापद होतनित्यं लक्ष्मी सदा वसु सदा वसु वैगन्धं सदा वसु जता भेदे दान
गुरुलाई टिका लगाएर यसो अलिअलि दक्षिणा दियो।
सो गाइस एकदमै खुसीको बवाले भइरहेछ।
शास्त्र देव मन्त्र सकला शान्ति पूर्ण शान्ति मध सपूर्ण ब्रह्म सत्य विश्वास ओम भद्रावना अकौटन पुनः
अलिकति रिसाउने मान्छे रिस उठ्छ क्या मेरो, यो शनि ग्रहले च्यापेको होला कि यति किन क्या। तर अहिले चाहिँ अलिक अलिक दिन भयो त्यस्तो भएको छैन, आज अलिकति
हस् धन्यवाद गुरुबा।
गुरुलाई टिका लगाइदियो।
कन्ट्रोल आइसक्यो।
अब यो कसले दुवैजना
यो एकचोटि
त्यो खोला हो।
हो हात जोडिराख्नु है। ओम देवगणा सत्य
त्यसै कान्छी बुढी भन्छु होइन।
लु गुरु
बाले एकदम रित पुऱ्याएर गर्नुभयो, एकदम चित्त बुझ्यो। चित्त बुझ्यो बाले, एकदम रित पुऱ्याउनु भयो, खुसी लाग्यो क्या।
आकाश
बा एकदमै पुरानो ओरिजिनलै पाउनु हुँदो रहेछ। हो होइन, मान्छे फ्लट गर्ने धेरै हुन्छन्
यस्तो काम त कति मैले यो भगवान पुराण नाचले पनि यस्तो काम हजारौँ काम कति गरी
बा। एक तपाईँले यो मलाई चाहिँ चित्त बुझ्दो रित पुऱ्याउनु भएको कारणले चाहिँ।
जे काम गर्दाखेरि लटपट गर्ने मलाई
फाइनली गाइस पूजा आजाको कामहरू चाहिँ टोटल्ली सकिसकेछ, एकदम नै खुसी लाग्यो है। जो साथी पनि आयो अनि सामानाजी पनि आउनुहुन्थ्यो, तर सामानाजी चाहिँ अगाडि नै आउनुभयो क्या, अनि त्यति बेला प्याक थियो अरे, हामी चाहिँ आउन पाएनौँ त्यति बेला है। ठिकै छ, एकदम रमाइलो भयो आजको दिन। बाइक पूजा गर्यो, दुइटै बाइक पूजा गर्यो, रमाइलो भयो। लु thank you so much गुरुबा है,
धन्यवाद।
ए छैन नि,
राम्रो एकदम के राशि भने मैले तुला राशि त्यही होइन राशि तुला जिल्लो धन राशि यो आयो। एक नम्बर धन राशि, 2 नम्बर मिथुन राशि, 3 नम्बर कुम्भ राशि।
ल बा ल, thank you है, thank you तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। राम्रोसँग काम गर्नु होला, तपाईँको पनि धेरै राम्रो होस् है। र त्यही हो, हाम्रो भद्रकाली माईले सबैजना रक्षा गरून्। फाइनली गाइस बाइकको पूजा सकिसक्यो। यस फाइनल्ली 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 बाइकको पूजा पनि सकियो, एकदम खुसी लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब बिहानदेखिबाट भाउजू अर्चिता, अब अर्चिता चाहिँ जस्तो भए पनि प्रेग्नेन्ट मान्छे, के अरे के भन्छ डेलिभरी भएको के भन्छ अब सुत्केरी मान्छे, अनि हाम्रो भाउजू उनीहरू अब भोकै भोकै आउनु भएको छ। अब कतै गएर खाजा खानुपर्ने हुन्छ है। त्यही नै हो, अहिलेको टाइम भनेको कति बज्यो हौ? अर्चिता पनि त्यही जस्तो लागेको थियो। आम्मामामा 1:43 भइसकेछ, ढिला भएछ। र फाइनली है पूजा त सक्यो, अब हामी यहाँबाट निस्किन्छौँ। मलाई किन थर्काउनु हात हाल्नु चिनेर वे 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 भने नि हुन्छ, कस्तो हाँसेर गइरह कहाँ थर्काउँछ। भोक लागिसक्यो, तर यहाँ पारा यस्तो छ गाइजी है, हल्का हल्का जाम जाम नै छ। अनि त्यही नै हो, पूजा आजाको टोटली सकेर एकदम खुसी लागिरहेछ। अब चाहिँ हामी यसो खाजा खानु पऱ्यो भनेर, अनि उतै न्यु रोडतिर गएर खाजा खाने भन्ने प्लानिङ थियो, तर उता भक्तपुरै गएर खाने भइयो, किनकि हाम्रो भाउजूको काम पनि छ, बिचरा काम छोडेर आउनु भएको छ, त्यो कारणले गर्दा भक्तपुरमै गएर खाजा खाइन्छ है। यो रमाइलो लागिरहेछ, रमाइलो हामीलाई रमाइलो लागिरहेछ। अनि ठाउँ ठाउँमा यसरी जाम परेर झनै रमाइलो रमाइलो भइरहेछ, एकदम ओभरै रमाइलो रमाइलो भइरहेछ जाम जाम परेर। 2 बजिसक्यो यार, के गर्नु। सो यस गाइज अहिले चाहिँ साँझ पर्ने टाइम भइसक्यो। अनि जस्ट अघि नै हामी रुममा आएको, अङ्कित भान्जा पनि यतै आउनु भएको थियो, अर्चिता पनि यतै आएको थियो, अनि त्यस पछाडि भाउजूहरू सबै यतै आउनु भएको थियो है। अनि हामीले चाहिँ अब उतापट्टि खाजा खाएनौँ कि डाइरेक्ट हाम्रो भाउजूको काम थियो, त्यो कारणले गर्दा चाहिँ यहाँ क्याम्प फायरमा आएर चाहिँ यहाँनिर एउटा होटेल छ क्याफे, अनि त्यहाँ गएर चाहिँ हामीले खाजा चाहिँ खायौँ। त्यस पछाडि अङ्कित भान्जाहरू पनि बिदाई हुनु भइसक्यो, भाउजूकोमा एकछिन पसेर चाहिँ बिदाई हुनुभयो क्यारे। अनि मेरो पनि एकैछिन बाहिरतिर जानुपर्ने भएर बाहिरतिर गएर आएको म चाहिँ है। त्यही हो, ओभरै खुसी लाग्यो आजको दिन है।
एकदम ह्याप्पी मोमेन्ट भयो, बाइक पूजा गर्न पाइयो। झन् अङ्कित भान्जा र मेरो बाइक चाहिँ सँगै पूजा गर्न पाइयो, एकदम गुड बाइक भइरहेछ। अनि जस्ट मेरो बाइक देख्न सक्नुहुन्छ, यही पूजा आजा गरेर यो ठ्याक्कै सबै छ। अब यो कुराहरू चाहिँ हुन्छ नि, यो कुराहरू चाहिँ अहिले दिनको लागि हुन्छ। अर्को भनेकै यो अम्माने पेमेवाला पनि छ, दामी छ। अनि त्यही हो, खुसी लाग्यो बाइक पूजा गरियो नि त, मेरो बाइक पूजा गरियो, ओभरै खुसी लाग्यो, बाबाले रमाइलो भयो। अनि सायद अब हामी भोलि चाहिँ घर जान्छौँ होला। अब गाउँ गए पछाडि झन् एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङवाला भ्लगहरू आउनेवाला छ। सो त्यसको लागि चाहिँ सबैजनाले सब्सक्राइब गरेर राख्नु होला। अनि आजको भिडियो यतातिर पनि गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर न्यू हुन्छ भने फेरि पनि सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुन्छ सेभ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।